सन् 2026को एसियाली खेलकुदमा नेपालले करातेमा पदक जित्ने आशालाई अझ बलियो बनाएको छ। नेपालले जापानको आइची नागोयामा आयोजना हुने सन् 2026को एसियाली खेलकुदका लागि कराते विधामा सहभागिता सुनिश्चित गरेको छ। नेपाल ओलम्पिक कमिटी र राष्ट्रिय खेलकुद परिषदको समन्वयमा मिसन 2026 अन्तर्गत गरिएको तयारी र निरन्तर प्रशिक्षणले खेलाडीहरूको प्रदर्शनमा उल्लेखनीय सुधार आएको छ। एसियाली खेलकुदमा नेपालबाट 136 खेलाडीले 22 खेलमा सहभागिता जनाउने भएको छ, जसमा कराते पनि पदक आशा गरिएको महत्त्वपूर्ण विधा हो। कराते खेलाडीहरूले अन्तर्राष्ट्रिय प्रतियोगितामा लगातार उत्कृष्ट नतिजा ल्याउँदै आएका कारण यसपटकको एसियाली खेलकुदमा पनि पदक जित्ने सम्भावना उच्च देखिएको छ। विशेष गरी हालै सम्पन्न 22औं एसियन सिनियर कराते च्याम्पियनसिपमा नेपाली खेलाडीले पदक जित्दै आफ्नो क्षमता प्रमाणित गरेका छन्। नेपाल ओलम्पिक कमिटीले समेत एसियाली खेलकुद लक्षित खेलाडीहरूका लागि मासिक छात्रवृत्ति र विशेष प्रशिक्षणको व्यवस्था गर्दै तयारीलाई थप मजबुत बनाएको छ।
करातेका जो हाम्रा महिला खेलाडी एरिका गुरुङ हुनुहुन्छ, उहाँको सम्भावना एकदम चाहिँ नि उच्च देख्छु र अब उहाँले पहिलोपल्ट नै एसियन गेममा, हाङजाउ एसियन गेममा सहभागी हुँदाखेरि सिल्भर मेडल चाहिँ नि जितिसकेको छ। अब उहाँको लक्ष्य भनेको त गोल्ड मेडल नै हो।
एरिका गुरुङ हाल देशकी सबैभन्दा सफल कराते खेलाडीमध्ये एक हुन्। उनले सन् 2023को एसियाली खेलकुदमा महिला प्लस 38 केजी कुमितेमा रजत पदक जित्दै इतिहास रचेकी थिइन्। हालै उनले 22औं एसियन कराते च्याम्पियनसिप 2026मा काँस्य पदक जित्दै नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा गौरवान्वित बनाएकी छन्। निरन्तर उत्कृष्ट प्रदर्शनका कारण एसियाली खेलकुदमा उनलाई पदकको सम्भावना भएको खेलाडीको रूपमा हेरिएको छ। साथै उनी नेपाल ओलम्पिक कमिटीको छात्रवृत्ति कार्यक्रममा समेत समावेश भई उच्च स्तरीय प्रशिक्षण गरिरहेकी छन्।
गत एसियन गेम्समा पनि हामीले सिल्भर मेडलसम्म हामीले अचिभ गरिसक्यो भनेपछि हाम्रो फर्दर नै गोल्ड मेडलमै टार्गेट हुन्छ। सो गोल्ड मेडलै सबैजनाको टार्गेट छ। अनि तयारीको बारेमा भन्ने हो भने चाहिँ तयारी एकदमै राम्रो भएको छ।
पक्कै पनि सिल्भर मेडल जितिसकेका छौँ, टार्गेट त गोल्ड मेडल नै हुन्छ होइन, जित्छौँ पनि योपालि हामी होइन। अब एक हिसाबले कन्फिडेन्ट विगत भन्दा अहिले बढेर आएको छ प्लेयर्सहरूमा पनि, किनकि इन्टरनेसनल एक्सपोजरहरू पनि पायो प्लेयर्सहरूले। अब गेम हो तर भन्न सकिन्न, लास्ट आवरसम्म के हुन्छ भनेर थाहा हुँदैन, लास्ट सेकेन्डसम्म भन्न सकिँदैन। सो तर तयारीको हिसाबमा हामी एउटा नयाँ रिजल्ट ल्याउँछौँ जस्तो चाहिँ मलाई फिल छ।
करातेका महिला खेलाडीका लागि बिहान र बेलुका निरन्तर प्रशिक्षण भइरहेको छ। यसपालिको एसियन गेम्समा व्यवस्थापन समेत राम्रो रहेको छ।
हाम्रो बिहान बेलुका ट्रेनिङ हुन्छ। हामीलाई चाहिँ राष्ट्रिय खेलकुद परिषदको गाडीले ल्याइदिनुहुन्छ, यहीँ छोडिदिनुहुन्छ। हाम्रो खाने बस्ने सम्पूर्ण व्यवस्थाहरू चाहिँ परिषदले गरिदिनु भएको छ, नेपाल सरकारले गरिदिनु भएको छ। जे होस्, हामीप्रति चाहिँ एकदम धेरैले आश गरेको छ इन्डिभिजुअल टिम कातामा चाहिँ। त्यही भएर हामी चाहिँ अब मन्डु गुरुको नेतृत्वमा रहेर चाहिँ ट्रेनिङ गरिरहेको छौँ।
कुमितेमा पनि हाम्रो स्वर्ण पदकको जुन दावेदारका साथ अगाडि बढिरहेको छ भने काटामा पनि हामी यसपालि सकभर हामी स्वर्ण पदकको लागि नै पदकको लागि चाहिँ हामी अगाडि बढिरहेका छौँ। तयारी अहिलेसम्मको चाहिँ सबै चिजमा राम्रै छ। अहिले जुन अहिले नयाँ सरकार आए पश्चात पनि नेतृत्व जुन नयाँ आएको छ त्यो पश्चात चाहिँ राम्रै तयारी चाहिँ हामीले गरिरहेको छौँ।
नेपाली खेलकुदमा कराते एउटा उत्कृष्ट सम्भावना बोकेको खेल हो। यसपालिको एसियन गेम्स 2026मा पनि करातेले देशको लागि पदक जित्ने सम्भावना उच्च रहेको छ। एपी वान टेलिभिजनका लागि क्यामेरा पर्सन निरन बानाका साथ मृदुल अधिकारीको रिपोर्ट।